प्रधानमन्त्री बालेन्द्र शाहले गरे पवित्र धार्मिक स्थल मुक्तिनाथको दर्शन। बालेन्द्र शाह सरकारलाई चेतावनी दिँदै दुर्गा प्रसाईले भने यस्तो हरकत नरोकिए हिमाल पारीका दुई जिल्ला जुनसुकै बेला पनि गुम्न सक्छन् भन्दै दिए प्रतिक्रिया। गरिमा हत्याको विरोधमा वीरगञ्ज पथलैया सडक खण्ड अवरुद्ध। बुवा आमालाई काठमाडौँ लिएर आइयो, विदेश पठाइदिन्छु भन्दै ठगी गरेको आरोपमा दुईजना व्यक्ति परे पक्राउ। काठमाडौँमा छोराको हत्याको खबर सुनेपछि दाङमा आमाको पनि भयो मृत्यु। रिटायर आर्मीको गेस्ट हाउस भासिँदा सडकमै रुवाबासी, सिङ्गो लगानी नै पर्यो माटोमा। तत्काल अर्थ मन्त्रालयबाट थप बजेट नमागी हेटौडा कपडा उद्योग सञ्चालन गर्ने मन्त्री यादवको दावी। बालिका हत्या घटनामा गृहमन्त्रीसँग काठमाडौँमा वार्ता, बाह्रमा भने प्रदर्शन अझै पनि जारी। अर्घाखाँचीमा बँदेल मृग र चित्तलको शिकार गर्न लाइसेन्स बाँडिँदै ढुक्क हुनुहोस्, लाल पूर्जा पाउनु पर्ने सबैले पाउनुहुन्छ, मन्त्री प्रतिभा रावलको भनाई। बालेन नेतृत्वको सरकार 5 वर्ष नटिक्ने ओलीको दावी। बहुमत देखाउन बाकस साटेको लगाइयो गम्भीर आरोप। विपदको समयमा तत्काल परिचालन हुन सशस्त्र आइजिपी पौडेलले दिए निर्देशन। रविलाई तुरन्त प्रधानमन्त्री बन्न अध्यक्ष हर्क साम्पाङले गरे आग्रह। आइजिपी दानबहादुर कार्कीमाथि भएको व्यवहारलाई लिएर विवाद चर्किएपछि सांसद खगेन्द्र सुनारले जनाए आपत्ति। सम्पदा पुनर्निर्माण मात्र होइन, पुस्तान्तरणमा पनि आवश्यकता रहेको सुनिता डंगोलको भनाई। नेपाल भारत सीमा सुरक्षा बैठकमा लागू औषधमा सबैभन्दा गम्भीर अवस्था देखिएको भन्दै दिइयो प्रतिक्रिया। भूमि सम्बन्धी समस्या समाधान सरकारको उच्च प्राथमिकतामा रहेको मन्त्री प्रतिभा रावलको भनाई। सरकारलाई चेतावनी दिँदै ओलीले भने जनताले 5 वर्ष मनलाग्दी गर्न लाइसेन्स दिएका होइनन् भन्दै दिए चेतावनी। अध्यक्ष हटाउने हल्ला पानीको फोका जस्तै हो, म 57 वर्षदेखि पार्टी जोगाएर आएको नेतृत्व हुँ भन्दै केपी शर्मा ओलीले दिए चेतावनी। प्रधानमन्त्रीको मुस्ताङ भ्रमणबारे महेश बस्नेतको प्रश्न, वास्तविक उद्देश्य के हो त भन्दै उठाए गम्भीर प्रश्न। मन्त्री चौधरी भन्छन् दोषीले उन्मुक्ति पाउँदैन, पीडितलाई न्याय दिलाएरै छाड्छौँ भन्दै दिइने प्रतिक्रिया। चितवनमा बस र मोटरसाइकल ठोक्किँदा दुईजनाको मृत्यु। अहिलेकै शैलीबाट नेकपा चल्न सक्दैन, पुनर्गठन जरुरी रहेको झलनाथ खनालको भनाई। सेती नदीमा टिप्पर डुबेको अवस्थामा फेला, चालक भने बेपत्ता। अध्यक्ष ओली हट्नुपर्छ भन्ने कतै पनि छैन, आवारा र किरानाबारे उहाँलाई नै सोध्नुहोस् भन्दै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। रासपा दलाल पुँजीवादी वर्गको मुख्य प्रतिनिधि भएको नेकपाका नेता झलनाथ खनालको आरोप। बालिकाको हत्या प्रकरणमा वार्ता गर्न गृह मन्त्रालयमा पुगे बालिकाका बुवा र आमा। बालेन सरकारलाई लक्षित गर्दै ओलीले भने यो बारुलासँग म डराउँदैन भन्दै दिए चेतावनी। सरकार र दुर्गा प्रसाई नेतृत्वको नागरिक बचाउ अभियानका बीचमा 14 बुँदे भयो सहमति। गरिमाका बुवा आमासँग गृहमन्त्री सुदन गुरुङले गरे वार्ता सुरु। सबै अदालतलाई डिजिटल बनाएर न्याय सम्पादन चुस्त बनाउँदै प्रधान न्यायाधीश शर्मा। प्रधानमन्त्री बालेनलाई संसदमा कस्ता प्रश्न आउलान् त, के छ त अवस्था, यस विषयमा विशेष जानकारी। नेपाली काङ्ग्रेसका सभापति थापामाथि दीपक खड्काको कडा टिप्पणी। आधार क्षेत्रमा श्रम संस्कृति पार्टीको मिसन मुख्यमन्त्री कार्यक्रम भयो सुरु। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। आज मिति 2083 साल भदौ महिनाको 7 गते आइतबार, नेपाल सम्बत 1146 सन् 2026 अगस्त महिनाको 23 तारिक साउन शुक्ल एकादशी तिथि। आज दिनभरिका विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। कृपया समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। सिमराकी 3 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको घटनालाई लिएर बालिकाको परिवार र स्थानीयले 4 दिनदेखि प्रदर्शन र धरना दिइरहेका छन्। शनिबार काठमाडौँ लगायतका विभिन्न सहरमा प्रदर्शन भइरहेको छ। शनिबार साँझ काठमाडौँमा गृहमन्त्री सुदन गुरुङका साथमा बालिकाका बुवा आमाले वार्ता गरिरहँदा यता पूर्व पश्चिम राजमार्ग र वीरगञ्ज पथलैया सडक प्रदर्शनमा जारी रहेको छ। आन्दोलनकारी र जिल्ला सुरक्षा समितिको गत बिहिबार मध्यराती पथलैयाको सशस्त्र प्राविधिक विद्यालय र शिक्षालयमा गरेको वार्ता गरे यता बालिकाको परिवारले अडानका कारणले न प्रदर्शन रोकिएको छ न त बालिकाको शव नै उठेको छ। बालिकाको शव पोस्टमार्टम भएर बुधबार कलैया प्रादेशिक अस्पतालमा राखिएको छ। गत बिहिबार मध्यराति भएको वार्तामा बालिकाका बुवा आमा सहभागी थिएनन्। उनीहरू केही आफन्त, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू, जितपुर सिमराका नगर प्रमुख र उपप्रमुख सहित 5 बुँदे सहमति भएको थियो। तर त्यो सहमति आफूहरूलाई मान्य नभएको भन्दै पीडित परिवारले सिमरामा टेन्ट गाडेर प्रदर्शन र धरना नरोकेपछि शनिबार सिमरा र पथलैयाको स्थिति चर्केको थियो। सयौं आन्दोलनकारीलाई नियन्त्रणमा लिन ठूलो संख्यामा परिचालित सुरक्षाकर्मीलाई हम्मे हम्मे परिरहेको थियो। पथलैयामा राखिएको ब्यारिकेड तोडेर आन्दोलनकारीले सरकार विरुद्ध नाराबाजी गर्दै राजमार्गमा अवरोध समेत गरेका छन्। जिल्ला सुरक्षा समितिका संयोजक प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले आफ्नै पहलमा जिल्लाका सुरक्षा प्रमुखहरूको रोहबरमा पीडितको माग अनुसार वार्ता गरी सहमति गरेका हुन्। वार्तामा पीडित परिवारलाई स्थानीय तहको सहभागितामा रोजगारी र राहत दिने, बलात्कार र हत्या कसुरमा हिरासतमा रहेका अभियुक्त र अनुसन्धानबाट खुल्ने अन्यमाथि हदैसम्मको कडा सजाय सम्बन्धी कारवाही गर्न बालिकाको खोजी कार्यमा ढिलासुस्ती गरिएको अधिकारीले हामीसँग बताएका छन्। भरपर्दो र विश्वसनीय सुरक्षा व्यवस्था मिलाउने र आन्दोलनका कार्यक्रम स्थगित गर्ने सहमति भएको छ। आन्दोलनकारीले माग र वार्तामा भएका सहमति अनुसार 4वटै बुँदा कार्यान्वयन भए पनि पाँचौं बुँदामा भएको सहमति अनुसार आन्दोलन स्थगित गर्न भने कार्यान्वयन नभएको बताइएको छ। बालिकाका बुवाले भने छोरी नै नभएपछि कसको लागि रोजगारी र राहत लिने, हाम्रो छोरीको सडकमा न्याय माग गर्दा सरकारले सुनेको छैन भन्दै उनले आरोप लगाएका छन्। वार्ता भएको भोलिपल्ट शुक्रबारदेखि बालिकाका बुवा आमा आफन्तसहित परिवारले यो अडान लिँदै धरना जारी राखेका छन्। वार्तामा भएको सहमति अनुसार अभियुक्त 16 वर्षीय सुमन थापा र 24 वर्षीय प्रोग्रेस चौधरी बाहेक प्रहरीले थप 4 जनालाई पक्राउ गरिसकेको छ। सहायक प्रमुख जिल्ला अधिकारी छवि रमण रायमाझीका अनुसार पनि हामीले पीडितको माग सम्बोधन गरिसकेका छौँ। उनका अनुसार पीडित परिवारको ठुलो बुवाले जिम्मेवारी लिएर वार्तामा आई सहमति पत्रमा हस्ताक्षर गरेका हुन्। यसबाहेक त्यहाँका सबै राजनीतिक दल, जनप्रतिनिधि र आन्दोलनकारीका अगुवा, थारू कल्याणकारी सभाका अगुवाहरूको रोहबरमा वार्ता भई सबैले सहमति पत्रमा हस्ताक्षर समेत गरेको बुझिएको छ। उता पथलैयामा स्थानीयले ठूलो समूहको दिनदिनै प्रदर्शन गर्दै आइरहेको छ। राजमार्ग अवरोध हुँदा सयौं यातायात सवारी साधन बाटोमै रोकिएका छन् भने कतिपय सवारी साधन वीरगञ्जमा कलैया हुँदै तामागढी रतनपुरको चक्करी हुँदै अम्लेखर भएर ओहोरदोहोरमा आवश्यक काम गरिरहेको बुझिएको छ। यसरी पूर्वबाट आएका यातायातहरू साधन र हेटौडाबाट वीरगञ्ज र पूर्वतर्फ जाने यातायात अम्लेखगञ्जमा जङ्गलको बाटो हुँदै चकरीदेखि पूर्व पश्चिम जोड्ने निजगढ तामागढी नजिकको बाटो वैकल्पिक बाटो प्रयोग गर्दै गर्दा घन्टौँ समय लाग्ने भएको छ। सयौं गाडी वीरगञ्ज पथलैया सडक खण्ड र पूर्व पश्चिम पथलैया निजगढ सडक खण्डमा फँसेका छन् भने सर्वसाधारणले शास्ति समेत खेप्नु परेको बताइएको छ। यता प्रधानमन्त्री बालेन शाहले पनि यसको विषयमा लगातार समन्वय गरेर यस केसलाई जति सक्दो चाँडो सुल्झाउन समेत गृहमन्त्रीलाई आदेश दिएको बुझिएको छ। यस्तै प्रधानमन्त्री बालेन्द्र शाहले शनिबार साँझ मुस्ताङको मुक्तिनाथ मन्दिरमा दर्शन तथा पूजा अर्चना गरेका छन्। निजी भ्रमणका क्रममा मुस्ताङ पुगेका प्रधानमन्त्री बालेन्द्र शाहले साँझ 7 बजे मुक्तिनाथ मन्दिर प्रवेश गरेका थिए। करिब आधा घण्टा मन्दिरमा दर्शन र पूजा अर्चना गरेका हुन्। मुक्तिनाथ विकास समितिका व्यवस्थापक दिनेश भूषालका अनुसार शाहले साँझ 7:30 बजेदेखि 8 बजेसम्म मन्दिरमा पूजा अर्चना गरेको बताइएको छ। उनले मन्दिरमा पूजा कृष्णप्रसाद सुवेदीबाट टीका र प्रसाद ग्रहण गरेको समेत बताइएको छ। जिल्ला प्रहरी कार्यालय मुस्ताङका सूचना अधिकारी सन्तोष बस्यालका अनुसार पूजा अर्चना सकेर बालेन शनिबार साँझ नै जोमसोम जाने तयारी रहेको बताइएको छ। बालेन शुक्रबार परिवारसहित काठमाडौँबाट सडक मार्ग हुँदै पोखरा पुगेका छन्। उनले पोखराको अन्नपूर्ण इको भिलेज रिसोर्टमा रात बिताएका थिए। शनिबार दिउँसो करिब 3 बजे बेनी जोमसोम सडक हुँदै जोमसोम पुगेका उनी घर बजोङ 3 स्थित होटल ओम्स होममा केही समय आराम गरेर मुक्तिनाथतर्फ लागेका थिए।
प्रधानमन्त्री बालेनको मुस्ताङ भ्रमणका क्रममा दिन बेनी जोमसोम सडक खण्डमा पहिरोको कारणले यातायात प्रभावित भएको थियो। शनिबार बिहान म्याग्दीको अन्नपूर्ण गाउँपालिका सुके बगर र रङ्गुगङ्गा गाउँपालिका 2 बैसरीमा पहिरो खसेपछि सडक अवरुद्ध भएको थियो। सुके बरको पहिरो हटाइए पनि बैसरीको पहिरो पन्छाएपछि प्रधानमन्त्री बालेन मुस्ताङ लागेका थिए। प्रधानमन्त्री बालेन सडक मार्ग हुँदै मुस्ताङ जाने भएपछि बेनी जोमसोम मुक्तिनाथ सडक खण्डमा सुरक्षाकर्मी परिचालन गरिएको छ। उनी आइतबार फर्कने तयारीमा रहेको समेत जानकारी प्राप्त भएको हो। यस्तै भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले नेताहरूलाई स्वागत गर्न र खादा लगाउन हतार नगर्न आग्रह गरेकी छिन्। सुदूरपश्चिम भ्रमणमा रहेकी उनले नागरिकहरूको समस्या समाधान नभएसम्म सम्मान लिन नचाहेको स्पष्ट पारेकी छिन्। शनिबार एक कार्यक्रममा बोल्दै मन्त्री रावलले भनेकी छिन्, किन उभिएको हामीले तपाईँको सम्मान गरेको हो, बस्नुपर्छ भन्दै उनले बताएकी छिन्। कहिलेकाहीँ कमी कमजोरी हामी पनि गर्छौँ, के तपाईँहरूकोमा जति पनि मन्त्री जति पनि नेताहरू आउनुहुन्छ अबिर खादा लगाइदिएर हतार नगर्नुहोस्, उहाँहरूलाई सम्मान दिन हतार गर्नु हुँदैन, समस्या समाधान गरेर आएपछि म तपाईँहरूको अबिर खादा लगाउनेछु। उनले राष्ट्रिय स्वतन्त्र पार्टी लगायत कुनै पनि दलका नेताले पहिला जनताको वर्षौं पुराना समस्याको समाधान गर्नुपर्ने बताएकी छिन्। उनले भनिन्, त्यस पछाडि बल्ल नेताले त्यो मन्त्रीले तपाईँहरूको खादा लगाउँदा र अबिर लगाउँदा तपाईँहरूले दिएको फुल बल्ल रिजर्भ गर्छ, बल्ल त्यसको लायक हुन्छ। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्याप्रति सरकार गम्भीर रहेको उल्लेख गर्दै मन्त्री रावलले कसैको पनि त्रासले वातावरणमा बस्न नपर्ने बताएकी छिन्। उनले भनिन्, तपाईँहरू एउटा कुरामा ढुक्क हुनुहोस्, कानुनसम्म तरिकाले लाल पूर्जा पाउनुपर्ने भूमिहीन सुकुम्बासी दलित र अव्यवस्थित बसोबासी सबैले लाल पूर्जा पाउनुहुन्छ, तपाईँहरूले कसैले पनि केही गर्नु पर्दैन उनले भनेकी छिन्। सरकार गठन भएको 5 महिना भएको र आफूले मन्त्रालय सम्हालेको पनि पहिलो दिनदेखि नै देशैभरिका सुकुम्बासी समस्या समाधान गर्न लागि परेको उनको भनाइ समेत रहेको छ। उनले भनेकी छिन्, यो सरकारको पालामा हामीले 500 दिनभित्र देशभरिका सुकुम्बासी समस्या समाधान गर्नेछौँ, त्यसैले डराउन पर्दैन। उनले नआत्तिन पनि सबैलाई आग्रह गरेकी छिन्। त्यो अवसरमा उनले सहकारी पीडितका समस्याहरू पनि सरकारको प्राथमिकतामा रहेको बताउँदै नीतिगत सुधार छिट्टै नै सबै समस्याको उचित निकास निकालिदिने स्पष्ट समेत पारेको बुझिएको छ। यस्तै नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बालेन्द्र शाह नेतृत्वको वर्तमान सरकार 5 वर्ष पुरा चल्न नसक्ने दावी गरेका छन्। भक्तपुरको नगरकोटमा सुरु भएको एमाले बागमती प्रदेशको जनसङ्गठन सम्मेलन संयन्त्र कार्यशालालाई सम्बोधन गर्दै ओलीले वर्तमान सरकार गठनको प्रक्रियामाथि नै प्रश्न उठाएका छन्। उनले जनतालाई त्रसित बनाउँदै तथा निर्वाचनमा मतपेटिकाको हेरफेर गरेर बहुमत हासिल गरेको आरोप लगाएका छन्। ओलीले बहुमत प्राप्त हुँदैमा सरकारले जनतामाथि मनपरी गर्ने अधिकार नपाउने बताएका छन्। उनका अनुसार सरकारको कार्यशैलीप्रति असन्तुष्टि बढ्दै गएकोले यसको आयु 5 वर्षसम्म पुग्ने सम्भावना नरहेको उनले जिकिर गरेका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत दिलाएका मतदाताले अहिले आफ्नो निर्णयप्रति पश्चाताप गरिरहेको दावी गरेका छन्। सरकारले कथित स्वेच्छाचारिता विरुद्ध नागरिक स्तरबाटै प्रतिरोध आवश्यकता रहेको भन्दै ओलीले एमालेका नेता तथा कार्यकर्तालाई त्यसका लागि हतार नगर्न निर्देशन दिएका छन्। ओलीले वर्तमान सरकारका काम लोकतन्त्र कमजोर बनेको र संविधानको उल्लङ्घन भएको आरोप लगाएका छन्। आफूहरू विगतमा राजतन्त्र अन्त्य गरी गणतन्त्र स्थापना गर्ने आन्दोलनको नेतृत्व गरेको शक्ति भएकाले पनि कुनै बाह्य शक्तिसँग नडराउने उनको भनाइ समेत रहेको छ। सरकारले कुन शक्तिको आडमा चलेको छ भन्ने कुराले हामीलाई फरक पार्दैन ओलीले भनेका छन्। हामी यस्ता शक्तिसँग डराउँदैनौँ। सरकार र त्यसका समर्थकबाट सामाजिक सञ्जालमा आलोचनाहरू दबाव र त्रास सिर्जना गर्ने काम भइरहेको आरोप समेत उनले लगाएका छन्। सामाजिक सञ्जालमा सरकारको आलोचना वा असहमतिको धारणा राख्दा गालीगलौज र आक्रमण हुने गरेको उनको भनाइ समेत रहेको छ। ओलीले नेता तथा कार्यकर्तालाई सामाजिक सञ्जालको दबावबाट विचलित नहुन आग्रह गर्दै जनजीविकाको जनता र सत्यको पक्षमा निर्भीक भएर आवाज उठाउन निर्देशन दिएका छन्। एमाले बागमती प्रदेश जनसङ्गठन सम्मेलन संयन्त्रले आयोजना गरेको 2 दिने कार्यशालामा पार्टीका नेता तथा कार्यकर्ताको सहभागिता समेत रहेको बुझिएको छ। यस्तै जनकपुर उपमहानगरपालिकाभित्र रहेका गुठी अन्तर्गतका पोखरी तथा पोखरीका डिल अतिक्रमण गरी निर्माण गरिएका टहराहरू भत्काउन सुरु गरिएको छ। गुठीको जग्गा संरक्षण र व्यवस्थापनको लागि गठित उच्च स्तरीय कार्यदलको प्रतिवेदन 2062 कार्यान्वयन समितिले पहिलो चरण अन्तर्गत जनकपुर नगरभित्रका पोखरी वरिपरि अतिक्रमित जग्गाका निमित्त संरचना डोजर लगाउन सुरु गरेको बुझिएको छ। समितिले यस अगाडि सार्वजनिक सूचना जारी गर्दै अनधिकृत रूपमा कब्जा गरिएका जग्गा स्वतःस्फूर्त खाली गरिदिन 7 दिने म्याद दिएर माइकिङ समेत गरिएको छ। तर समितिले जारी गरेको सूचना अटेर गर्दै अतिक्रमित संरचना हटाउन कसैले चासो नदेखाएपछि अहिले डोजर नै लगाएर हटाउन थालिएको बताइएको छ। पहिलो चरण अन्तर्गत शनिबार गोडधोई पोखरीबाट अतिक्रमित संरचना हटाउन सुरु गरिएको छ। यस पछाडि जनकपुरको बसिहरा पोखरी, दशरथ तलाउ, अर्जदा सर, रत्नसागरी, मुरली सर, दीर्घाली सर लगायतका तिनका डेल क्षेत्र भएकाले अनधिकृत संरचना र अतिक्रमित हटाउने समितिले जानकारी समेत दिएको छ। समितिले यस अगाडि मन्दिर परिषद पोखरी तथा पोखराका डेलमा भएको अतिक्रमण क्षेत्र रेखाङ्कन गरी सम्बन्धित व्यक्तिलाई गत साताभित्र स्वेच्छाले जग्गा खाली गर्न र अन्य गुठी जग्गामा घर टहरा निर्माण गरी बसोबास गरिरहेको क्षेत्र रेखाङ्कन गरी 15 दिनभित्र अतिक्रमण हटाउन सूचना दिएको बताइएको छ। सूचनाको म्याद सकिए लगतै 2 हप्तामा संरचना हटाउने तयारी गरे पनि सुनसरीको कप्तानगञ्ज घटनाले गर्दा सिर्जित समस्याको कारणले केही ढिला भएको र अतिक्रमित हटाउन सुरु गरिएको बताइएको छ। केन्द्रीय गुठी संस्थान तथा गठित समितिका प्रवक्ता जनक पोखरेलका अनुसार प्रतिवेदनलाई आधार मान्दा पहिलो चरणमा 49वटा पोखरीको रेखाङ्कन र नापजाँच गर्नुपर्नेमा हालसम्म 13वटाको मात्र सकिएको छ। त्यसमध्ये 7वटा पोखरीको डेलमा निर्माण गरिएका 42वटा कच्ची र पक्की टहराहरू खाली गराउन थालिएको उनले हामीसँग बताएका छन्। यस अगाडि संरचना हटाउन भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले बृहत्तर जनकपुर क्षेत्र अन्तर्गत रहेका गुठी जग्गाको संरक्षण तथा अतिक्रमण हटाउन 11 सदस्यीय टोली गठन गरेको थियो। टोली गठन भएसँगै केन्द्रीय गुठी संस्थान प्रस्ताव कार्यालयका तत्कालीन गुठी प्रशासक शैलेशराज कुँवर आफै जनकपुर आएर अतिक्रमित पोखरी र त्यसका डिलमा अनधिकृत रूपमा निर्माण गरिएका संरचनाहरू अवलोकन गरिएको बताइएको छ। समितिलाई बृहत्तर जनकपुर क्षेत्र अन्तर्गत रहेका पोखरी, पोखरीका डिल, राम जानकी मन्दिर लगायतका प्रमुख मठ मन्दिर र गुठी जग्गामा भएका अतिक्रमण हटाई संरक्षण तथा व्यवस्थापन गर्ने जिम्मेवारी दिएको छ। त्यसका साथै उच्च स्तरीय कार्यदलको प्रतिवेदन 2062 सरकारी सार्वजनिक र गुठी जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोग 2076 को प्रतिवेदन तथा गुठी जग्गा सम्बन्धी अन्य प्रतिवेदनमा उल्लेख भएको कार्यहरू उनले कार्यान्वयनमा समेत गर्न अगाडि बढाइरहेका छन्। मन्त्रालयले गठन गरेको 11 सदस्यीय टोलीले संयोजकमा गुठी प्रशासन शैलेश कुमार कुँवर रहेका छन् भने त्यस्तै सदस्यहरू जिल्ला प्रशासन कार्यालय धनुषाका सहायक प्रमुख जिल्ला अधिकारी, जिल्ला समन्वयन समिति धनुषाका जिल्ला समन्वयन अधिकारी, भूमि व्यवस्था तथा अभिलेख विभाग निर्देशक, भूमि प्रशासन कार्यालय धनुषाका प्रमुख नापी कार्यालय धनुषाका प्रमुख नापी अधिकृत, गुठी संस्थान शाखा कार्यालय धनुषाका प्रमुख, जनकपुर उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत, मध्य प्रदेशको गृह सञ्चार र कानुनी मन्त्रालयको समेत प्रतिनिधित्व रहेको बुझिएको हो।